नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
सरकारी कार्यसम्पादनलाई अघि बढाउन सुझाव दिन दलहरूलाई प्रधानमन्त्री ओलीको आग्रह। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा ध्यान केन्द्रित भएको भनाई।
वर्तमान सरकारको गठन गर्दा संविधान मिचिएको माओवादी सहितका तीन प्रतिपक्षी दलको ठहर। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नसक्ने निष्कर्ष।
संसद भवन निर्माणमा ढिलाइ भएको भन्दै सभामुख घिमिरेद्वारा चासो व्यक्त। समयसीमाभित्रै काम सम्पन्न गर्ने शहरी विकास मन्त्री सिंहको प्रतिबद्धता।
बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधमा देशव्यापी आन्दोलन, 28 जनाको मृत्यु, इन्टरनेट र फोन सेवा बन्द, नेपाली विद्यार्थीहरूको अवस्था अज्ञात।
र एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपालको उत्कृष्ट सुरुवात, नेपालसँग युएई 6 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कार्य सम्पादन अघि बढाउन सुझाव दिन राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा एमालेको सुझाव पत्र ग्रहण गर्दै प्रधानमन्त्री ओलीले राजनैतिक दलहरूले विरोध मात्रै नभई सरकारको कार्य सम्पादन अघि बढाउनका लागि समाधानका उपायहरूको सुझाव दिन आग्रह गर्नुभएको हो। उहाँले सरकारलाई अघि बढाउने विषयमा दलहरूका सुझाव मूल्यवान हुने उहाँले बताउनुभयो। ओलीले सरकारको ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको धारणा पनि राख्नुभयो। आगामी विक्रम सम्वत 2100 अर्थात् 19 वर्षमा समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने लक्ष्यका साथ अघि बढ्ने उहाँले बताउनुभयो।
सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छ। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी
त्यसक्रममा एमालेका महासचिव शंकर पोखरेलले एमालेका 28वटा विभागहरूबाट प्राप्त सुझावहरू प्रधानमन्त्री केपी ओलीलाई हस्तान्तरण गर्नुभएको थियो। एमालेका उपमहासचिव प्रदीप गेवालीले सुशासन, आर्थिक क्षेत्रको सुधार, मौलिक अधिकार स्थापित लगायतका विषयमा ध्यान केन्द्रित गर्न सुझाव दिएको बताउनुभयो। एमाले पार्टीले दिएका सुझावहरूको अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्वपूर्ण योगदान हुने विश्वास लिएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आइतबार संसदमा विश्वासको मत लिँदैछन्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन एमाले संसदीय दलले सबै पार्टीहरूलाई आग्रह गरेको छ। राष्ट्रिय सहमतिको सरकार गठन गर्ने उद्देश्यसहित प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रसँग पनि मत माग्ने भएका छन्। संसदमा 88 सीट संख्या रहेको कंग्रेस र 77 सीट संख्या रहेको एमाले मिल्दा नै ओलीलाई बहुमत पुग्ने भए पनि संविधान संशोधन, निर्वाचन प्रणाली फेरबदल लगायतका मुद्दामा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने लक्ष्यसहित प्रधानमन्त्री ओलीले प्रतिपक्ष दल माओवादी सहित सबै दलहरूसँग विश्वासको मत माग्ने भएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली आइतबार संसदमा विश्वासको मत दिँदैछन्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन एमाले सबै दलहरूलाई आग्रह गरेको छ। कांग्रेस र एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भएकाले प्रधानमन्त्री ओलीले प्रतिपक्षी दलहरूसँग पनि आइतबार विश्वासको मत माग्ने भएका छन्। त्यसो त संसदमा 88 सीट संख्या रहेको कांग्रेस र 77 सीट रहेको एमाले मिल्दा नै ओलीलाई स्पष्ट बहुमत पुग्ने भए पनि संविधान संशोधन, निर्वाचन प्रणाली फेरबदल लगायतका मुद्दामा कांग्रेस एमाले राष्ट्रिय सहमति खोजेको छ। त्यसैले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा लगायतका दलहरूसँग पनि विश्वासको मत माग्ने तयारीमा प्रधानमन्त्री ओली छन्। संसदमा दलहरूको अङ्कगणित हेर्ने हो भने प्रधानमन्त्री ओलीलाई सजिलै 2/3 बहुमत पुग्ने देखिन्छ। कांग्रेस र एमाले मिल्दा 165, 7 सीटको जसपा, 4 सीटको लोसपा र प्रतिनिधि सभामा 6 सीट रहेको जनमतले पनि मधेस सरकारमा मुख्यमन्त्री पाएसँगै ओली नेतृत्वको सरकारलाई समर्थन गर्ने भएको छ। साथै उपेन्द्र यादव नेतृत्वको 5 सिटको जसपा जोड्दा प्रधानमन्त्री ओलीले 187 सांसदको मत पाउने देखिन्छ, जुन 2/3 लागि पुग्नुपर्ने संख्या भन्दा धेरै हो। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 लागि 184 सांसदको आवश्यकता पर्छ। यता माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई विश्वासको मत नदिएको राप्रपाले पनि ओलीलाई विश्वासको मत दिने नदिने बारे निर्णय गरिसकेको छैन। प्रतिनिधि सभामा राप्रपाको 14 सांसद छन्। सांसदको तेस्रो, चौथो, पाँचौं दलले पनि प्रधानमन्त्रीलाई समर्थन जनाउँदा सकारात्मक सन्देश जाने भएकाले दलहरूसँग पनि छलफल भइरहेको सत्तारूढ दलका नेताहरूको भनाइ छ।
दुई ठूला हात्तीहरू एउटै तबेलामा कमै बस्छन्, त्यो जोखिम हुन्छ। तथापि पनि मुलुक र देशका लागि, जनताका लागि विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गर्न कतिपय प्रणालीगत सुधारका लागि संसदभित्रको, त्यो पनि जनताले म्यान्डेट दिएर पठाएको दुई ठूला दलहरूले यो सहजीकरण, समन्वय र समझदारी गरेर जानुपर्छ भनेर हामी यो राजनीतिक कोर्स निर्माण गर्ने ठाउँमा पुगेका छौँ। यसमा वर्तमान सरकारमा रहेका दलहरूलाई पनि सहभागी हुने कुरा हुँदा हामी आह्वान गरेर सँगै लिएर जान चाहन्छौँ। कतिपय अन्य दलहरूलाई पनि सहभागी गराएर राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ। कतिपय दलहरू आउन चाहेकाहरूलाई हामी समेट्छौँ। नहुँदा पनि 182 83 बहुमत, दुई तिहाईको बहुमत पुर्याउने सङ्ख्याका आधारबाट सरकार निर्माण गरेर अगाडि बढाउँछौँ।
प्रतिनिधि सभामा 4 सिट रहेको नागरिक उन्मुक्तिले पनि प्रधानमन्त्री ओलीको सरकारलाई समर्थन जनाउन सकारात्मक देखिए पनि टुङ्गो लागिसकेको भने छैन। प्रदेशबाट समानुपातिक हटाउने, प्रतिनिधि सभाको समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने लगायतका संविधानका विभिन्न विषयमा संशोधन गर्न कांग्रेस एमाले राष्ट्रिय सहमतिको सरकार बनाउन खोजिरहेको छ, जसका लागि संविधान बनाउँदा महत्वपूर्ण भूमिका खेलेको माओवादीलाई समेत सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। तर प्रतिपक्षमा धकेलिएको माओवादीले यो सरकारले मुलुकलाई प्रतिगमनतर्फ धकेल्न खोजेको आरोप लगाउँदै सरकारलाई समर्थन नजनाउने भएको छ। तर प्रतिपक्षी दलहरूले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिए पनि संसदीय अङ्कगणित अनुसार उनले सजिलै 2/3 सांसदको समर्थन पाउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
अघिल्लो सरकारले उच्च ओहदाका व्यक्तिहरू संलग्न विभिन्न प्रकरणहरूको अनुसन्धान अघि बढाएको थियो। यसअघिका गृहमन्त्रीहरू नारायण काजी श्रेष्ठ र रवि लामिछानेले अघि बढाएका आधा दर्जन भन्दा बढी भ्रष्टाचारका प्रकरणलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। दाहाल नेतृत्वको सरकारले कंग्रेस र एमालेका शीर्ष नेताहरू जोडिएका भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात सरकार फेरिएको प्रतिपक्षको आरोप रहेको छ। नवनियुक्त गृहमन्त्री रमेश लेखक अघिल्लो सरकारले खोलेको पुराना फाइलको चापमा छन्। अमृत ढकालको रिपोर्ट।
नवनियुक्त गृहमन्त्री रमेश लेखक गृहमन्त्री द्वय नारायण काजी श्रेष्ठ र रवि लामिछानेले खोलेका ठूला भ्रष्टाचारका फाइलको चापमा परेका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा गृहमन्त्री बनेका रवि लामिछाने र नारायण काजी श्रेष्ठले उच्च पदस्थ संलग्न रहेको आरोप लागेका आधा दर्जनभन्दा बढी भ्रष्टाचारका फाइल खोलेका थिए। उनीहरूले खोलेका भ्रष्टाचारका फाइलहरूलाई अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। दाहाल नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानका क्रममा नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीसम्म अनुसन्धान नजिक पुगेपछि दाहाल नेतृत्वको सरकार ढलेको विपक्षीको आरोप छ।
तपाईहरु अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै थोपिएर बेचैन झाले बेचैन बनाएर भगदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईहरु पहिला गिरिबन्धु टी स्टेटको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला।
अघिल्लो सरकारले खोलेका अधिकांश भ्रष्टाचारका प्रकरणमा एमाले र काङ्ग्रेसका नेताहरू अनुसन्धानमा तानिएका छन्। नयाँ राजनीतिक समीकरण नबनेको भए अहिलेसम्म काङ्ग्रेस एमालेका थप अरू नेताहरूमाथि अनुसन्धान हुने माओवादी र स्वतन्त्र पार्टीका नेताहरूको भनाइ छ। सरकारले एमाले काङ्ग्रेसका शीर्ष नेताहरू जोडिएका फाइल खोल्न थालेपछि नै रातारात सरकार परिवर्तन भएको उनीहरूको भनाइ छ। तर काङ्ग्रेस एमालेका नेताहरूले भने सत्ताच्युत भएपछि प्रतिपक्ष अत्तालिएको भन्दै फाइल खोल्दै थियो भनेर स्टन्टबाजी नगर्न चेतावनी दिने गरेका छन्। साना दलहरूको बार्गेनिङले आजित भएर ठूला दल मिलेको बताएका उनीहरूले पुष्पकमल दाहालले 18 महिना र रवि लामिछानेले 4 महिनासम्म नखोलेको कुन फाइल खोल्न बाँकी थियो भनेर प्रश्न गर्ने गरेका छन्।
त्यो सम्बन्धित प्रक्रियाबाट गुज्रेकै छैन। अनि मलाई मन लाग्यो रोस्टरमा उभिएर फलानुमा फलानु नेता फलानुमा दोषी भनेर बोल्न चाहिँ त्यो प्रमाणित हुन्छ र? जुन जुन तपाईँले शीर्षक भन्नुभयो फलानु नेता भनेर मैले कुनै ठाउँमा एउटा समाचारमा बोलिदिएँ अथवा मैले तपाईँसँग इन्टरभ्यूमा भनिदिएँ, मैले कतै सामाजिक सञ्जालमा लेखिदिएँ, त्यस कारणले त्यो मान्छे दोषी हुन्छ र? त्यसको त्यो निश्चित प्रक्रिया होला नि त। त्यो प्रक्रिया पुर्याउने ठाउँमा त उहाँहरू नै हुनुहुन्थ्यो त। अनि प्रक्रिया पुर्याउने बेलामा के हेरेर बसेको थियो त्यसो भए? कसले छेक्या थियो कि कसले हात बाँधेर राखेको थियो र?
सरकारको चाहिँ उप प्रधानमन्त्री जस्ता मान्छेहरूलाई, सरकारका प्रधानमन्त्री जस्ता मान्छेहरूलाई हात बाँधेर त राखेको थिएन त। भट्टाभट गरे भए हुन्थ्यो, भट्टाभट खोले भए हुन्थ्यो, छानबिन प्रक्रियामा अगाडि हालिदिए भए हुन्थ्यो। त्यसैले त्यो तपाईँको चाहिँ बोलिदिए पछाडि, कसैलाई डाम्दिए पछाडि, कसैलाई बोलेर चाहिँ यो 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 यसले यहाँ घोटाला गरेको छ भनिदिए पछाडि घोटाला हुन्छ भनेर कसैले स्ट्याटस हालेर वा कसैले बोलेर कसैले अन्तर्वार्ता दिएर हुन्छ र?
सत्तारूढ दलका नेताहरूले गृहमन्त्री रवि लामिछाने आफै सहकारी ठगीमा जोडिएको भन्दै प्रतिपक्षमा पुगेपछि स्टन्ट नगर्न सचेत गराउने गरेका छन्। माओवादीले पनि सुन तस्करीमा आफ्ना नेताहरूलाई जोगाएको आरोप सत्तारूढ दलका नेताहरूले लगाउँदै आएका छन्। अघिल्लो सरकारले आधा दर्जन ठूला भ्रष्टाचारका फाइल खोलेकै हो। त्यसमा कतिपयले सजाय भोगिरहेका छन् भने कतिपय बिचौलियाले हडेपेको सरकारी जग्गा फिर्ता पनि सरकारको स्वामित्वमा आइसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, बाल मन्दिरको जग्गा, जनकपुर क्षेत्रको 9000 बिघा अतिक्रमण जग्गा, पतञ्जलि आयुर्वेदिक कम्पनी लगायतका अनुसन्धान भइरहेको छ। वर्तमान सरकारले पनि अघिल्लो सरकारले जस्तै भ्रष्टाचारमाथि निर्मम हुने र सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। तर परिणाम कस्तो दिन्छ हेर्न बाँकी छ। देश र जनताका लागि दुई दलको आवश्यकता भन्दै सहकार्य गरेका ठूला दलहरूले साँच्चीकै परिणाम दिने गरी सुशासनको पक्षमा काम गर्छन् वा प्रतिपक्षले लगाएको आरोप जस्तै शीर्ष नेताहरूलाई जोगाउन लाग्छन्, त्यो भने समयले नै देखाउनेछ। रवि लामिछाने जोडिएको सहकारी ठगीको अनुसन्धान गर्न तत्कालीन सरकारले संसदीय छानबिन समिति नबनाउँदासम्म 3 महिनासम्म संसद अवरुद्ध पारेको काङ्ग्रेस अहिले प्रमुख सत्तारूढ दल हो भने माओवादी र स्वतन्त्र पार्टी प्रतिपक्षी छन्। हिजो माओवादी र स्वतन्त्र पार्टी सत्तामा हुँदा काङ्ग्रेसले राखराखी पारेकोमा अब पालो फेरिने देखिएको छ। हिजो रवि लामिछानेमाथि आरोप लगाएकै भरमा संसदीय छानबिन समिति नबनाउँदासम्म 3 महिनासम्म काङ्ग्रेसले संसदलाई दबावमा राखेको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली गिरिबन्धु टी स्टेट र परराष्ट्र मन्त्री आर्जु देउवा नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको आरोप छ। अब यो मुद्दालाई प्रतिपक्षले आइतबारदेखि बस्ने बैठकमा उठाउने पक्का पक्की छ।
महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली काङ्ग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानत बाहिरिने भए पनि काङ्ग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। हरेक महाधिवेशनको समय नजिकिँदै जाँदा नेपाली काङ्ग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गर्मागर्मी बहस भइरहेको छ। तर अहिलेसम्म जति नै युवा नेतृत्वको बहस हुने गरेको भए पनि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बाक्लो बन्दै गएको छ। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मा गर्मी बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भए पनि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित भएको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुरानै नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15 महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 78 को मंगिरमा भएको थियो, जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82 को मंगिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमा यस्तो व्यवस्था पनि छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मंगिरमा महाधिवेशन गरेको थियो।
त्यसबेला कांग्रेसको महाधिवेशन ढिला हुनुको प्रमुख कारण क्रियाशील सदस्यताको टुङ्गो नलाग्नुलाई बनाइएको थियो। यसपटक केन्द्रीय कार्यालयले अहिलेदेखि नै सदस्यता वितरण थालिसकेकाले सदस्यताको विषयले समयमै महाधिवेशन गर्न नरोक्ने कांग्रेस नेताहरूको दावी छ। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। 15 महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारहरूका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्रै होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेद्वारीहरूका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कांग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छोडेका छैनन्। कांग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउबाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। यद्यपि अहिलेदेखि नै बहस चलेको भए पनि पहिला जस्तै दलहरूले नै नेतृत्व पाउने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ।
नेपाली काङ्ग्रेसका नेत्री सुजाता कोइरालाले पार्टीको आगामी महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार बालुवाटार स्थित शेखर कोइरालाको सचिवालयमा पुगेर सुजाता कोइरालाले आफूभित्र कुनै विवाद नरहेको भन्दै आगामी महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गर्नुभएको हो। पार्टीका अग्रज आफ्ना परिवारहरूले देखेको सपना पूरा गर्ने नेतृत्वदायक भूमिका शेखर कोइरालाले लिएको भन्दै सुजाता कोइरालाले मुलुकलाई निकास एकजुट हुनै पनि उल्लेख गर्नुभयो।
पनि हामीले ल्याउनुपर्छ, हामी ल्याउँछौँ र यहाँ आउनुपर्छ, उहाँले पनि बोल्नुपर्छ मैले बोलेको जस्तै, र हामी एकजुट हुनैपर्छ। र हाम्रो बुवाहरूले, हाम्रो हजुरबुवाले जुन सपना देख्नुभएको थियो त्यो सपनालाई पुरा गर्नै पर्छ। त्यो गर्नको लागि अब शेखर दाले त्यो लिडरसिप लिनुभएको छ, त्यो लिडरसिपलाई सबैले सहयोग गरिकन यो मुलुकलाई चाहिँ हामीले एउटा निकास दिउँ, राम्रो निकास दिउँ।
त्यस्तै काङ्ग्रेस नेता शेखर कोइरालाले देश अप्ठ्यारो अवस्थामा रहेका बेला सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो।
कसैलाई के थाहा छैन। त्यस्तो अवस्थाबाट देश गइरहेको छ। देशको आर्थिक अवस्था कमजोर छ, राजनीतिक स्थायित्व छैन, सुशासन छैन। त तपाईँ हामीहरू मिलेर एक ढिक्का भइकन अगाडि जानुपर्नेछ। नेपाली कङ्ग्रेसलाई एक ढिक्का गर्नको निम्ति तपाईँहरूसित मेरो विनम्र अनुरोध छ। तपाईँहरू जिल्ला जिल्लामा बसेर काम गरिरहनु भएको छ। जिल्लामा अब 15औं महाधिवेशन पनि आउन थाल्यो। त्यो 15 महाधिवेशनलाई ध्यान दिएर तपाईँहरू अगाडि बढ्नुहोस्।
उहाँले आगामी महाधिवेशनको तयारीमा जुट्न नेता तथा कार्यकर्ता समक्ष आग्रह समेत गर्नुभयो। नेकपा माओवादी केन्द्र सहितका तीन प्रतिपक्षी दलहरूले वर्तमान सरकार गठन गर्दा संविधान मिचिएको निष्कर्ष निकालेका छन्। सिंहदरबारमा शुक्रबार बसेको माओवादी सहित रासपा र नेकपा एकीकृत समाजवादीका नेताहरूको बैठकले ठूला दुई दल काङ्ग्रेस र एमालेको सरकार संविधान मिचेर बनेको निष्कर्ष निकालेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि संविधानको धारा 76 को 3 अनुसार नयाँ सरकार गठन हुनुपर्नेमा संविधानको 76(2) अनुसार गठन भएकोले यो विषयलाई सदनमा सशक्त रूपमा उठाउने सहमति भएको उहाँले बताउनुभयो। सत्तापक्ष निरङ्कुश बन्न सक्ने खतरा र सुशासन लगायतका सुधारको कामबाट पछि हट्न गठबन्धन बनेको भन्दै उहाँले जनतामा देखिएको आशंकालाई सशक्त खबरदारी गर्ने बताउनुभयो।
कार्यतालिका रहेको छ। त्यस विषयमा प्रमुख प्रतिपक्षी दल लगायत सम्पूर्ण प्रतिपक्षीहरू कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भयो। त्यसमा अहिले दुई दल, पहिलो र दोस्रो ठुलो दल मिलेको सन्दर्भमा आम जनतामा लोकतन्त्र कमजोर हुन्छ र अब निरङ्कुशतातिर जाने, प्रतिपक्ष कमजोर हुन्छ भन्ने आशंका या चिन्ताहरू व्यक्त गरिराखिएको सन्दर्भमा हामी एजेन्डाको हिसाबले, स्पिरिटको हिसाबले, प्रतिपक्षमा रहेका दलहरूको एकताको हिसाबले सशक्त रूपले जनताको त्यो आवाजलाई, जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने समझदारी भएको छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले विश्वासको मतका विषयमा प्रतिपक्षी दलबीच साझा धारणा बनाएर अघि बढ्ने बताउनुभयो।
उहाँले मलाई अवस्था छ, तर कमन मिनिमम प्रोग्राम पनि आएको छैन आजसम्म। के के शर्तका आधारमा दुईटा दलहरू मिलेको हो भन्ने कुरा पनि आएको छैन। पर्सि उहाँले मलाई विश्वासको मत के बापत दिने भनेर माग्नु होला नि त। विश्वासको मत माग्ने पनि त कुनै इस्यु होला। भइरहेको सरकारलाई ढालेर अर्को विश्वासको मत मागेपछि उहाँलाई विश्वासको मत दिन सकिने नसकिने त्यही बारेमा सरसल्लाह हो। के भयो त्यो कुरै थाहा छैन, उहाँहरू नै केही लिडरहरूलाई नै थाहा छैन कि के चाहिँ निर्णय भयो, उहाँहरूको सहमति भयो, त्यसमा किन प्रवेश गर्ने अहिले? त्यो कुरा त जम्मै ओलीजीले ती पर्सि भन्नु होला, तपाईँहरू पनि क्यामेरा लिएर ती पुग्नु होला, ती छलफल होला।
तीन दलले अहिलेको अवस्थामा कुनै पनि हालतमा प्रधानमन्त्रीलाई विश्वासको मत दिन नसक्ने निष्कर्ष पनि निकालेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संसद भवन निर्माणमा ढिलाइ भएको भन्दै सभामुख घिमिरेद्वारा चासो व्यक्त, समयसीमा भित्रै काम सम्पन्न गर्ने शहरी विकास मन्त्री सिंहको प्रतिबद्धता। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको काममा अवरोध, स्थानीयद्वारा विरोध, स्थानीयको साथ लिएर मात्रै काम गर्न वडाध्यक्ष महर्जनको सुझाव। र एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपालको उत्कृष्ट सुरुवात, नेपालसँग युएई 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले केन्द्रको समीकरण अनुसार नै प्रदेशमा सरकार बन्ने बताउनु भएको छ। मुख्यमन्त्री कार्की केन्द्रको समीकरणभन्दा फरक रहने सोच नभएको भन्दै त्यही अनुसार सरकार बन्ने बताउनु भएको। सरकार पुनर्गठनका लागि काङ्ग्रेससँग छलफल भइरहेको भन्दै ठोस जवाफ आइ नसकेको उहाँले बताउनुभयो। उहाँले आफूले काङ्ग्रेसको जवाफ पर्खिरहेको जिकिर पनि गर्नुभयो। मुख्यमन्त्री कार्कीले माओवादीलाई पनि प्रदेशमा समीकरण परिवर्तन गर्ने तयारीका विषयमा जानकारी गराइसकेको बताउनुभयो।
जे नयाँ समीकरण हो राष्ट्रिय राजनीतिमा, त्यो समीकरणैमा हामी जान्छौँ अगाडि। नेपाली काङ्ग्रेससित कुराकानी भइरहेको छ, उहाँहरूले निर्णयमा पुग्नु भएको छैन, आउने हो, तर उहाँहरूका केही आन्तरिक कुराहरू मिलाउने होला, व्यवस्थापनका कुराहरू होला। आएपछि हामी नयाँ समीकरण अगाडि लिएर जान्छौँ, यसमा कुनै समस्या छैन। माओवादी साथीहरूले के हुन्छ के गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो। तपाईँहरूको राजनीति के आयो के भयो त्यो बुझ्नुहोस्, एक दुई दिनपछि छलफल गरौँला भनेको छु। त्यस्तो खासै भएको छैन। माथिको समीकरणभन्दा बाहिरबाट जाने हाम्रो सोच पनि छैन।
उहाँले प्रदेशमा मन्त्रालयको भागबण्डाका विषयमा केन्द्रको निर्देशन आवश्यक नभएको बताउनुभयो। नेपालमा संघीय संसदको आफ्नो भवन छैन। आफ्नो भवन नहुँदा काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवनलाई भाडामा लिएर प्रयोग हुँदै आएको छ। सिंहदरबारभित्रको संसद भवन संविधान सभा गठनपछि सानो भएको थियो। जसअनुसार पहिलो संविधान सभा 2065 सालदेखि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसद सञ्चालन हुँदै आएको छ। संघीय संसद सञ्चालनका लागि सरकारले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई वार्षिक 15 करोड रुपियाँ भाडा तिरिसकेको छ। नयाँ र सुविधा सम्पन्न संसद भवन निर्माणका लागि सिंहदरबार स्थित पुतली बगैँचामा निर्माण कार्य पनि जारी छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सम्पन्न गर्ने भनिएको संसद भवन अहिलेसम्म तयार हुन सकेको छैन। एक रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नयाँ संसद भवन निर्माण भइरहेको ढिलाइबारे चासो व्यक्त गरेका छन्। शुक्रबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष सहित उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, भवन निर्माण आयोजना लगायत सरकारवाला निकायसँग छलफल गर्दै सभामुख घिमिरेले संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे चासो व्यक्त गरेका हुन्। उनले नयाँ संसद भवनलाई उच्च प्रविधि मैत्री बनाएर समयमै निर्माण सम्पन्न गर्न ध्यानाकर्षण गराए। उनले भवन निर्माण गर्दा प्रविधिका क्षेत्रमा सम्झौता नगर्न निर्देशन पनि दिए।
डिभाइसहरू राख्ने बारेमा अहिले जे कताको जो सुनिरहेको छ यसको समाधान के हो र हेर्ने र टुङ्ग्याउने हो भने हेर्न जानलाई परेका अप्ठ्याराहरू के हुन्, कहाँ हेर्ने हो, पहिला अब हामीले दिल्लीको हेर्ने कि भन्ने कुराहरू यस्तै सिटिङमा एकपल्ट हामीले गरेका थियौँ र यहाँको टिमले पनि अलिक काम गर्ने त्यसको अनुभवहरू पनि लिने भनेको थियो। त्यो जोडिएको छ छैन त्यसलाई जोड्ने कामहरू गरेर यो टुङ्ग्याउने कामहरू पनि टुङ्ग्याउँ। दोस्रो कुरा।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माण सम्पन्न गर्ने क्रममा कुनै कमी कमजोरी गर्न नहुने बताए। आधुनिक प्रविधिको प्रयोगका साथै विश्वलाई नमुनाका रूपमा देखाउन सक्ने गरी संसद भवनको निर्माण सम्पन्न गर्नुपर्ने उनले बताए।
जो निर्माण भइरहेको छ यो चाहिँ तपाईँको डिभाइसहरूको बारेमा कुरा भएको छ, इलेक्ट्रोनिक अरू चाहिँ कैयौँ चाहिँ छन्, हामीले अहिले अनुभूति गरिरहेकै छौँ होइन। त्यो सबै सिस्टमहरूलाई चाहिँ ठ्याक्क चाहिँ मिलाएर जस्तो अहिले म यहाँ भनौँ राष्ट्रिय सभामा हामीले के गरेका छौँ भने त्यो टाइमिङ सिस्टम थोरै मिलाएको छौँ, त्यतिले पनि एउटा खालको राहत मिल्यो जस्तो मान्य सदस्यहरूलाई भएको छ भने अहिलेको आधुनिक के हो त त्यो खालको देखिएन क्या यहाँ ठ्याक्क। त्यो हलभित्र पसिसकेपछि मान्यज्यूहरूले त्यो खालको अनुभूत गर्ने हामी 21औँ शताब्दीको समय सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा त्यो केही छ भने छलफल गरौँ भन्नु खोजेको।
त्यस्तै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले 76 सालदेखि निर्माण सुरु भएको भवन निर्माणको काममा ढिलाइ हुनुको कारण पहिचान गरेर समस्या समाधान गर्नुपर्ने बताए। उनले अब समयमा निर्माण सम्पन्न गर्नका लागि सबैसँग जानकारी लिएर समस्या पहिचान गर्ने उल्लेख गरे। उनले अब समयमा निर्माण सम्पन्न गर्नका लागि सबैसँग जानकारी लिएर समस्या पहिचान गर्ने उल्लेख गरे।
प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा छ। र म चाहिँ सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यत्रो चासो दिएर चाहिँ हिँडिरहेको यो प्रोजेक्ट हो।
त्यस्तै शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजनाका निर्देशक मच्चाकाजी महर्जनले निर्धारित समयमै काम सम्पन्न गर्ने प्रयास गरिरहेको भन्दै निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न नसकेको गुनासो गरे। संघीय संसद भवनको 81% भौतिक प्रगति भएको र आगामी चैत्र 18 गतेको समय सीमाभित्रै सम्पन्न गर्ने गरी काम भइरहेको उनले बताए।
यो पार्टी अफिसको संसदीय दलको कार्यालयहरूको पनि त्यही अनुसारको लेआउट छ। यो केही अलिकति देखाउनु यो कार्यकक्षको रूपमा यसरी टेबलमै कमन कार्यकक्षको रूपमा भए पनि स्पेस चाहिँ दिनुपर्छ भन्ने हिसाबले सबै संसदज्यूहरूलाई यो ठाउँको अवस्था यो तल्लावाइज चाहिँ प्लानिङ गरिएको अवस्था छ। अहिलेको यो सिनारी भनेको चाहिँ सेन्ट्रल लबीमा जुन फल सिलिङका कामहरू हामीले थालेका छौँ भने छौँ। अब यो काठको कामहरू भएका छन्। अब यो डक्टिङको कामहरूलाई भित्र राखिसकेको छ। अब यसमा यो फायर फाइटिङको सिस्टम र त्यो जडान भएपछि अरू फल सिलिङको बाँकी कामहरू अगाडि बढ्छ भन्ने हिसाबले अनि यो भिभिआइपी तर्फको चाहिँ वाल क्ल्याडिङका कामहरू हामीले धमाधम सुरु गरेका छौँ। फल सिलिङको कामहरू सुरु भएको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण कार्य चलिरहेको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी क्षेत्रका सम्बन्धमा प्रदेश र स्थानीय तहका नियामक निकायसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सहकारी सञ्चालनको अवस्थाका बारेमा प्रदेश र स्थानीय तहका नियामक निकायका पदाधिकारीहरूसँग छलफल गरेको हो। सो क्रममा समितिको कार्य देशको अनुसूची 2 मा रहेका सूर्यदर्शन, सानो पाइला लगायतका सहकारीका सम्बन्धमा छलफल भएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। उहाँले स्थानीय तहमा रहेका 24,000 सहकारी मध्ये 1,923वटा सहकारी काठमाडौँमा रहेको पाइएको बताउनुभयो। त्यस्तै गोर्खा मिडियामा सूर्यदर्शन सहकारीबाट 4 करोड 88 लाख र 20 लाख ऋण प्रवाह भएको र जीबी ग्रुप अफ कम्पनीमा 50 लाख गएको देखिएको संयोजक थापाले जानकारी दिनुभयो।
विशेष संसदीय समितिको 18औं बैठक आज सम्पन्न भएको छ। बैठक श्रृङ्खलाका हिसाबले यो 19औं हो। समितिको यो बैठकमा आज हामीले विभिन्न नियामक निकायहरू, खास गरी प्रदेश र स्थानीय तहका नियामक निकायका पदाधिकारीहरूलाई आमन्त्रित गरेका थियौँ। आज हामी मूलत सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलि बढी केन्द्रित भयौँ।
त्यस्तै उहाँले सुप्रिम सहकारीमा समस्या आएपछि प्रदेशको नियामक निकायले पनि अध्ययन गरेको देखिएको बताउनुभयो।
काठमाडौँको न्युरोडमा फुटपाथ विस्तारको काम पुनः सुरु भएसँगै स्थानीयले विरोध गरेका छन्। काठमाडौँको न्युरोडमा फुटपाथ विस्तार गर्न नहुने भन्दै स्थानीयले शुक्रबार विरोध गरेका हुन्। उच्च अदालत पाटनले न्युरोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि काठमाडौँ महानगरले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। तर स्थानीयले नयाँ सडक बचाऊ, न्युरोड साँगुरो गर्न पाइँदैन भन्दै विरोध जनाएका हुन्। स्थानीयको विरोधपछि ठूलो संख्यामा नगर प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको थियो। काठमाडौँ महानगर वडा नम्बर 22 का वडाध्यक्ष चिनी काजी महर्जनले स्थानीयको साथ लिएर मात्रै विकास निर्माणको काम गर्नुपर्ने भन्दै दमन स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले वडा नम्बर 24 मा गरिएको फुटपाथ विस्तारको कामलाई दशैंसम्म परीक्षणको रूपमा हेर्नुपर्ने र त्यसपछि सकारात्मक देखिए मात्रै 22 वडामा विस्तार गर्न सुझाव दिनुभयो। उहाँले जनतालाई दमन गरेर घेराबन्दीमा विकासको काम गर्न नहुने जिकिर गर्नुभयो।
ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्यसहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो। त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्युरोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो।
यसअघि काठमाडौँ महानगरले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे काटेको थियो। त्यसपछि सडक डिभिजन कार्यालयले हस्तक्षेप गरी महानगरले काटेको कालोपत्रे टालेको थियो। काठमाडौँ उपत्यकाभित्र रहेका सुकुम्बासी बस्ती हटाउने तयारी सुरु भएको छ। सर्वोच्च अदालतले काठमाडौँको उपत्यकाभित्र नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन आदेश दिएसँगै केन्द्रीय सरकार र स्थानीय सरकारको समन्वयमा सुकुम्बासी बस्ती हटाउने तयारी सुरु गरेको हो। मंगलबार सर्वोच्च अदालतले पुनर्पाठ सार्वजनिक गर्दै काठमाडौँका नदी किनारमा रहेका अव्यवस्थित सुकुम्बासीलाई अन्यन्त्र सारेर किनारा खाली गराउने तथा आवास दिन नसके नगद प्रदान गरेर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। यमुना सापकोटाको रिपोर्ट।
दशकौंदेखि नदी छेउका बस्तीमा कब्जा जमाउँदै आएका सुकुम्बासी बस्ती हटाउने तयारी सुरु भएको छ। मंगलबार सर्वोच्च अदालतले पूर्णपाठ सार्वजनिक गर्दै काठमाडौँका नदी किनारामा रहेका अव्यवस्थित सुकुम्बासीलाई अन्यन्त्र सारेर किनारा खाली गराउने तथा आवास दिन नसके नगद प्रदान गरेर भए पनि अतिक्रमण हटाउन आदेश दिएको थियो। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्र नदी किनारामा रहेका सुकुम्बासी बस्ती हटाउन आदेश दिएसँगै केन्द्रीय सरकार र स्थानीय सरकारको समन्वयमा सुकुम्बासी बस्ती हटाउने तयारी सुरु भएको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार काठमाडौँ उपत्यकाको 27 स्थानमा दशकौंदेखि 3459 घर धुरीले सार्वजनिक जग्गा कब्जा गरी बसोबास गर्दै आएका छन्। उनीहरूको उचित व्यवस्थापनका लागि सर्वप्रथम सुकुम्बासीको प्रमाणीकरण आवश्यक छ। विगतमा पनि समन्वयन तथा सहकार्यको अभावका कारण सुकुम्बासी बस्ती व्यवस्थापन गर्न नसकिएको दावी गर्दै सरकारसँगको सहकार्य जरुरी भएको समितिको बुझाइ छ। यता कानूनका जानकारहरूले पनि सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्बोधन गर्दै सुकुम्बासीको समस्या समाधान गर्नुपर्ने बताएका छन्।
पहिला त तपाईँले सर्वोच्च अदालतले जे आदेश गरेको छ नि त्यसको सम्मान गर्नुपर्छ। त्यसका साथै अहिले भर्खर बनेको नयाँ सरकार छ नि, त्यसले चाहिँ राम्रोसँग सुकुम्बासीको समस्याहरू के छ त्यो ठाउँमा गएर उनीहरूसँग कुराकानी बुझेर र त्यसका कमिटीहरू कहाँ के छन् उनीहरूसँग बुझेर समाधान गर्नुपर्छ।
स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि विक्रमसम्म 2079 मङ्सिर 12 गते थापाथली स्थित अव्यवस्थित सुकुम्बासी बस्तीमा डोजर चलाएका थिए। तर सुकुम्बासीले सडकमा टायर बालेर ढुङ्गा मुढा सहित अवरोध गरे। त्यसपछि उच्च अदालत पाटनले तत्काल डोजर लगाउने निर्णय रोक्न अन्तरिम आदेश जारी गरेको थियो। त्यस पश्चात सुकुम्बासी बस्ती हटाउन सर्वोच्च अदालतको फैसला पर्खिरहेका मेयर बालेनलाई पुनः 2 वर्षपछि सार्वजनिक जग्गा कब्जा गरी बस्दै आएका बस्तीहरू हटाउने बाटो खुलेको छ। सर्वोच्च अदालतले अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने बाटो खुल्ला गरेसँगै बस्ती हटाउन छलफलरत भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
अदालतबाट निर्णय भए अनुसार अदालतले सहरी विकास मन्त्रालय, सहरी विकास मन्त्रालयबाट चाहिँ बागमती सभ्यतालाई चाहिँ जिम्मेवारी दिएका छन् र काठमाडौँ महानगरपालिका बागमती सभ्यतासँग र सहरी विकाससँग समन्वय गरेर ती भूमिहीन सुकुम्बासीहरूको लागि चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ व्यवस्थापन गर्ने कार्यमा चाहिँ अगाडि बढ्छ। सहरी विकास मन्त्रालयबाट निर्माण गरिएको यो नागार्जुन नगरपालिका वडा नम्बर 1 इचुङ्गोमा 4वटा घर छ र त्यही नै व्यवस्थापन गर्नेतिर जान्छौँ र त्यसको पनि नपुगेको अवस्थामा चाहिँ सहकार्य गरेर अर्को व्यवस्था हुने गरिकन चाहिँ अगाडि बढ्ने हो।
त्यसो त काठमाडौँ उपत्यकाका सुकुम्बासी व्यवस्थापनका लागि इचङ्गु नारायणमा अपार्टमेन्ट नै बनाइएको छ। सर्वोच्चले पनि सोही अपार्टमेन्टमा स्थानान्तरण गर्न आदेश दिएको हो। त्यहाँ बस्न नचाहनेहरूका लागि राहत स्वरूप नगदको व्यवस्थापन गर्न समेत सर्वोच्चले आदेश जारी गरेको छ। सर्वोच्चको उक्त आदेशले सार्वजनिक जग्गामा रजाई गरिरहेका बस्तीहरू ढिलो चाँडो भए पनि हट्ने निश्चित छ। यसै अझ काठमाडौँ उपत्यकाबाटै सुकुम्बासी बस्ती व्यवस्थापनको काम सुरु भए अन्य जिल्लाहरूका सुकुम्बासी बस्तीहरूमा पनि यही मोडल अपनाएर व्यवस्थापन गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको सार्वजनिक जग्गा अतिक्रमण गरी बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरू हटाउन अन्तरिम आदेश जारी गरेको छ। उक्त आदेश जारी भएसँगै विगतदेखि नै सुकुम्बासी बस्ती हटाउन जोड गरिरहेको काठमाडौँ महानगरपालिकाले तयारी सुरु गरेको छ। तर यसका लागि स्थानीय सरकार मात्र नभई केन्द्र सरकारसँग पनि समन्वय आवश्यक देखिन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सुकुम्बासी बस्ती स्थानान्तरण कार्यको व्यवस्थापन गर्न कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त्यहीँ जन्मन्छन्, त्यहीँ हुर्कन्छन्, त्यहीँ मर्छन् है। त्यसैले गर्दाखेरि यो आदर्शको नारा दिनु एउटा कुरा हो, त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ राज्यले, किनभने आखिर मानव हक त छ नि, बाँच्नु हक त छ नि, होइन? त्यो मानव हकलाई त सोच्नु पर्यो। हामीले अहिले भनेको छौँ नि, उनीहरूलाई शिक्षा, दीक्षा, स्वास्थ्य त्यो त संविधानले दिएको छ नि। अदालतको आदेश पालना गर्नु सरकारको कर्तव्य हो, गरेन भने मानहानीमा मुद्दा पनि लाग्छ, एउटा पक्ष त्यो छ। दोस्रो, अब जबरजस्ती डोजर लगाएर वर्तमान समस्या समाधान हुँदैन। है, अब डोजर त मैले भनिहालेँ होइन, 12 वर्ष खोलो फर्कँदो रहेछ, अस्ति खोला यति यति माथि आयो, त्यो बेलामा सबैले बालीले सम्झे, किन सम्झे भने उसले यहाँ हटाउन आउँदाखेरि हामीले खुकुरी उचालेर गयौँ, अब फेरि त्यो खोला त जान्छ।
सर्वोच्च अदालत भनेको अन्तिम निकायले ल्याइदिने भनेको। अब यसमा राज्यको सबैभन्दा ठुलो भूमिका हुन्छ, किनभने कुनै पनि व्यक्ति रहरले सुकुम्बासी बनेको हुँदैन। उनीहरूको समस्यालाई राज्यले यथाशीघ्र समाधान गरी उनीहरूको न्यायोचित उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने जस्तो मलाई लागेको छ।
सबै सुकुम्बासी हटायो, यिनीहरूको लागि चाहिँ सहयोग गर्ने सरकारले, प्रधानमन्त्रीले सबैले सहयोग गर्नुपर्छ। सर्वोच्चले पनि निर्णय गर्नै पर्छ यो कुरालाई, बाँकी गर्नु हुँदैन, राख्नु पनि हुँदैन। किनभने हामी जस्तै मानिस हो, उनीहरू पनि जिउने बाँच्ने, नेपालमा बस्ने, उनीहरूलाई पनि रहर होला नि। मान्छेले नै विभिन्न तरिकाले दुःख दिएर यस्तो कष्ट भएर बाँचिरहनु भन्दा मान्छे कति आत्महत्या गर्यो, के के गरिसक्यो, मान्छेले जिउनै दिँदैन के। त्यसको लागि चाहिँ नि जग्गा या बस्ती या पैसा या काम दिनु पर्यो। नेपालमा यति रहने हो भनेदेखि।
जुन सुकुम्बासीहरू छन् उनीहरूलाई अर्को ठाउँ पनि मिलाइदिनु पर्यो। अनि कि त अब सरकारले तिनीहरूको लागि व्यवस्था गरेर त्यो तपाईँहरू यहाँ बस्नु, त्यो ठाउँहरूलाई छोडिदिनुहोस्।
ती सुकुम्बासीहरूको बेचल्ली गर्न पाइँदैन र अन्य उपयुक्त ऐलानी जग्गामा, सरकारी जग्गामा उनीहरूको व्यवस्थापन हुनुपर्छ। निष्पक्ष रूपमा स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारलाई को सुकुम्बासी वास्तवमै हो को होइन पनि थाहा हुन सक्छ। दोस्रो कुरो, सरकारी जग्गाको पहिचान पनि स्थानीय सरकारलाई नै हुने भएको हुनाले यसको प्रमुख भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ।
सिन्धुलीमा स्थानीय जात अर्थात् रैथाने बालीको उत्पादन लोप हुने अवस्थामा पुगेको छ। जिल्लाको खेतीयोग्य जमिनदेखि पहाडी र पाखे खेतबारीमा समेत हाइब्रिड विकासे जातको बिउ बिजनको प्रयोग धेरै भएपछि स्थानीय बालीको उत्पादन लोप हुने अवस्थामा पुगेको हो। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सिन्धुलीमा पछिल्लो समय धान, मकै, गहुँ लगायतको अन्न बाली, आलु, गोलभेडा, काँक्रो, फर्सी लगायतका तरकारी र अन्य फलफूल बालीमा समेत विकासे बिउ बिजनको प्रयोग बढेपछि स्थानीय उत्पादन लोप हुने अवस्थामा पुगेको छ। उत्पादनका हिसाबले विकासे बालीबाट बढी उत्पादन हुने आशाले किसानहरूले स्थानीय उत्पादनका बाली लगाउन छोडेर विकासे अर्थात् हाइब्रिड जातको बाली लगाउन थालेपछि रैथाने बाली लोप हुने अवस्थामा पुगेको हो।
मकै भन्दा चाहिँ हाइब्रिड जातका धान मकै चाहिँ बढी फल्ने हुने गर्दाखेरि चाहिँ हामी त्यही लाउने।
स्थानीय बिउ बिजनको तुलनामा विकासे बिउ बिजनको मूल्य धेरै महँगो हुने, औषधिको प्रयोग बढी गर्नुपर्ने, उत्पादनपछि लामो समय भण्डारण गरेर राख्न नसकिने, खाँदा स्वाद राम्रो नहुने जस्ता समस्या भए पनि किसानहरूको आकर्षण हाइब्रिडतिर नै देखिएको छ। उत्पादनको हिसाबले स्थानीय बिउ बिजनको तुलनामा हाइब्रिड बिउ बिजनको उत्पादन बढी भए पनि मानिसलाई खानाका लागि स्थानीय उत्पादन नै राम्रो हुने स्थानीय जानकारवाला बताउँछन्। जीवनको केही वर्ष टनेलमा टमाटर लगायतका अन्य तरकारी खेती गरी अनुभव बटुलेका स्थानीय किसान भीममणि देवकोटा हाइब्रिड खेती व्यवसायिक खेती मात्र भएकोमा चिन्ता व्यक्त गर्छन्।
यो हाइब्रिडले अहिले हाम्रो बिजोक बनाइसकेको छ। लोकल तरकारी खेती गर्नेहरूका लागि, लोकल मकैहरू छर्नेहरूका लागि त्यो हाइब्रिड आइदिया कारणले त्यसलाई विषादी हाल्नु पर्यो। त्योभन्दा चाहिँ हाम्रो लोकलै ठिक थियो, तर लोकल मासिने अवस्थामा पुग्न लागिसकेको छ। यसको संरक्षण चाहिँ अब कसले गर्दैन।
स्थानीय उत्पादनका बिउ बिजनलाई पनि हरेक वर्ष ठाउँ परिवर्तन गरेर बाली लगाउन सके साबिकको तुलनामा उत्पादन बढाउन सकिने सम्भावना छ। तर किसानलाई आवश्यक ज्ञान र सहजीकरणको व्यवस्था मिलाउन नसक्दा विकासी बिउले स्थानीय बिउलाई विस्थापित गरिरहेको छ। यता कृषि विकास कार्यालय सिन्धुलीले बागमती प्रदेश सरकार मार्फत बिउ बिजनको जात दर्ता गर्ने र त्यसको संरक्षण गर्ने तयारी भइरहेको कार्यालय प्रमुख अरुण खनालको भनाइ छ।
रैथाने बालीको बिउ बिजन को लागि जात दर्ता गर्नको लागि प्रदेश सरकारले गर्न सक्छ र त्यसको लागि चाहिँ हामीले अब विभिन्न कार्यक्रमहरू मार्फत अबका दिनहरूमा स्थानीय जातहरूलाई नै दर्ता गरेर त्यसको संवर्धन, सङ्कलन र प्रचार प्रसार गर्ने कार्यक्रम राख्दैछौँ।
राज्यको संरचना तीन तहमा विभाजन गरी तल्लो तहका किसानको जीवनस्तर उकास्ने अवधारणा तिनै तहका सरकारबाट सार्वजनिक भए पनि स्थानीय उत्पादनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी स्वदेशी वस्तुलाई बजारीकरण गर्न तिनै तहका सरकारले चासो नदेखाएकोमा आम सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधमा देशव्यापी आन्दोलन, 28 जनाको मृत्यु, इन्टरनेट र फोन सेवा बन्द, नेपाली विद्यार्थीको अवस्था अज्ञात। र एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपालको उत्कृष्ट सुरुवात, नेपालसँग युएई 6 विकेटले पराजित।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीहरूको भुक्तानी छिट्टै हुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँगको छलफलका क्रममा अर्थमन्त्री पौडेलले विभिन्न सरकारी निकायबाट भुक्तानी गर्नुपर्ने रकम यकिन भइरहेको भन्दै निर्माण व्यवसायीहरूको भुक्तानी छिट्टै हुने बताउनु भएको। काम सम्पन्न भइसकेका आयोजनाको भुक्तानी नरोक्न विभिन्न मन्त्रालयलाई निर्देशन दिइसकेको भन्दै उहाँले निर्माण व्यवसायहरूको समस्याको समाधान गर्न गम्भीर भएको बताउनुभयो। उहाँले अहिलेको सरकार समस्याको आगो तापेर नबस्ने भन्दै एक एक समस्याको समाधान गर्ने धारणा राख्नुभयो। पौडेलले पूर्वाधार निर्माणको गुणस्तर कायम गर्दै तोकिएको समय र लागतभित्र काम सम्पन्न गर्न आग्रह समेत गर्नुभयो।
रिलोकेट हुँदैन, त्यो समस्या छ। ठेका लागिसक्यो, EIAI को काम अब सुरु हुन्छ, त्यो समस्या छ। काम भएको छ, त्यसको चाहिँ यो सबै बिल भरपाई फर्फाएर भुक्तानीका क्षेत्रमा कतिपय समस्या छन्। यी अनगिन्ती समस्याहरूको चालमा हाम्रो निर्माण उद्योग परेको छ भन्ने कुरा मैले महसुस गरेको छु। र अहिले म यहाँलाई के भन्न चाहन्छु भने अब हामी यो समस्या आगो तापेर बस्ने।
सो क्रममा निर्माण व्यवसायीले प्रदेश र स्थानीय तह समेत अरबौं रकम भुक्तानी बाँकी रहेको र यसका कारण समस्या भएकोले समाधान गर्न अर्थमन्त्रीसँग आग्रह गरेका थिए। सानो लगानीबाट राम्रै प्रतिफल आउने भन्दै धेरैले आइपिओ खोल्न साथ भर्न हतार गर्छन्। यसको फाइदा उठाउँदै केही कम्पनीहरूले आइपिओको नाममा सर्वसाधारणलाई ठगी गर्दै आएका छन्। सुनसरीको इटहरी स्थित रिलायन्स स्पिनिङ मिल्सले पनि कृत्रिम नाफा देखाएर वैदेशिक रोजगारीमा रहेकाहरूका लागि महँगोमा आइपिओ जारी गर्न लागेको तथ्य खुलेको छ, जसको धितोपत्र बोर्ड र सीआईबीले अनुसन्धान थालेको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपालले उत्कृष्ट सुरुवात गरेको छ। शुक्रबार श्रीलङ्काको दाम्बुल्ला इन्टरनेसनल स्टेडियममा नेपालले युएईलाई 6 विकेटले पराजित गरेको हो। एसिया कपमा नेपालले पहिलो जित निकालेको छ। यसअघिका दुई संस्करणमा नेपाल सबै खेलमा पराजित भएको थियो। शुक्रबार युएईले दिएको 116 रनको लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस जितेर नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 8 विकेटको क्षतिमा 115 रन जोड्न सफल भएको थियो। अब नेपालले दोस्रो खेलमा पाकिस्तानसँग आइतबार प्रतिस्पर्धा गर्ने भएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सरकारी कार्यसम्पादनलाई अघि बढाउन सुझाव दिन दलहरूलाई प्रधानमन्त्री ओलीको आग्रह। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा ध्यान केन्द्रित रहेको भनाई।
वर्तमान सरकारको गठन गर्दा संविधान मिचिएको माओवादी सहितका 3 प्रतिपक्षी दलको ठहर, प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नसक्ने निष्कर्ष।
संसद भवन निर्माणमा ढिलाइ भएको भन्दै सभामुख घिमिरेद्वारा चासो व्यक्त। समयसीमाभित्रै काम सम्पन्न गर्ने शहरी विकास मन्त्री सिंहको प्रतिबद्धता।
बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधमा देशव्यापी आन्दोलन, 28 जनाको मृत्यु, इन्टरनेट र फोन सेवा बन्द, नेपाली विद्यार्थीहरूको अवस्था अज्ञात।
र एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपालको उत्कृष्ट सुरुवात। नेपालसँग युएई 6 विकेटले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।